खै अलिकति पैसा छ कि?
कस्तो पैसा छ कि भनेको बाबु तैँले मलाई कसले दिन्छ र पैसा हो नि? तैँले कहिले एक रुपियाँ कमाएर ल्याएर दिने होइन।
ए होला कि अलिकति ल्याउनु न, बजार जानु पऱ्यो कि एकछिन, त्यहाँ साथीले बोलाएको बोलाइ छ।
कस्तो कुरा नबुझेको बाबु, तँ यत्रो बुढो हुन लागिसकिस्, कहिले कुरा बुझ्ने तैँले? मसँग एक रुपियाँ पैसा छैन, न आफू काम गर्न सक्छ न तैँले कमाएर ल्याएर दिन्छ, न तेरो बाउ छ मलाई पैसा ला भनेर कमाएर दिने।
ए न किचकिच नगर्नु है, अब भोलि पर्सि कमायो भने दिउँला नि त नि।
भनेको सुन्दैनस् त? छैन भनेपछि त कति ढिबी लागेको।
अनि म के बिना पैसै जानु त? झन् तल साथीले बजारमा भेट्न बोलाएको छ, यसो भेटेको बेला अलिअलि चियापान त खानु पर्यो। पैसा भएन भने अनि साथीहरूको अगाडि मेरो बेइज्जत हुँदैन? त्यही भएर मेरो इज्जतको भएन भने पैसा ल्याऊ।
ए तेरो इज्जतको लागि मैले पैसा दिन पर्ने? कमाएर कति दिएछस् बाबु राख्नलाई? कहिले दिएछस्? कुनै जिन्दगीमा काम गरेर आमा 200-400 रुपियाँ लाउ राख मेरो कमाइ भनेर दिएछस्? अहिले तेरो साथीको अगाडि मैले इज्जत राख्न पर्ने? राख्ला इज्जत तँलाई।
ए आमा धेरै ल्याङल्याङ नगर्नु है, भोलि पर्सि काम गऱ्यो भने कमाएर लिएर दिउँला भनेकै छु नि त। खै कति छ ल्याऊ अलिकति पैसा।
छैन भने सुन्दैनस्?
यत्रो भएको छोरालाई हान्न अलिकति लाज लाग्दैन?
अझ लाजको कुरा गर्छस् त?
म अहिले म आमासँग भन्दिनँ है, मैले भन्दा छु।
यसलाई त मारिदिन्छु।
नकुट्नु भने ठुलो भएको छोराले कुट्नु अलिकति लाज लाग्दैन?
अझ ठुलो भन्छस्, ठुलो भन्छस्, तँलाई कुट्दाखेरि चाहिँ ठुलो हुने, पैसा माग्नु चाहिँ सानो हुन्छस्, पैसा माग्न चाहिँ
नकुट्नु भनेको यत्रो भएको छोराले कुट्न अलिकति लाज लाग्दैन तपाईँलाई? झन् अलिकति पैसा ल्यायो भन्दा यत्रो घरभरि झगडा उठाउनुपर्छ।
ए मलाई पो लाज लाग्न पर्ने? यो बुढी आमासित पैसा माग्न तँलाई चाहिँ लाज लाग्न पर्ने? लाज नभएको लबस्तरो।
झन् मेरो इज्जत जानु भनेको तपाईँ इज्जत जानु होइन। अब साथीभाइले हलानुको छोरो एक रुपियाँ नलिएर आयो भने पनि तपाईँले चाहिँ नराम्रो हुन्छ कि हुन्न? एक रुपियाँ लाएको छ, किचकिच गराएछ, किचकिच गराएछ।
अब इज्जत राख्ने र फाल्ने तेरो हातमा छ, तेरो दिमागमा छ, मलाई छैन, मलाई मतलब छैन। मेरो त यसै इज्जत गयो त्यसै बिज्जत भयो, के मतलब?
नकर है, तिम्रो त्यही जेठो छोरालाई मात्रै बढी माया गरेर मलाई अहिले यहाँ छोरा जस्तो नि गराएको छैन। पख न कुन दिन आमासँग भन्दिनँ फेरि म, धेरै रिस उठाउनु थाले।
मेरो छोरालाई किन छुन्छस्? त पनि मेरो छोरा होस्, तर जेठो छोराको काम तैँले गरेछस्? जेठो छोरा कान्छो नानी भन्ने उखान सुने होलास् नि बुढापाकाको। जेठो छोराले जति गर्ने काम तैँले गरे भए तँलाई मेरो कान्छी छोरी भने च्यापेर राख्थे नि। किन मलाई यस्तो गर्छस्, खेदो गर्छस् तैँले चाहिँ? त्यसले आजसम्म केही गरेछ त जेठो छोराले?
अनि जेठो छोराले काम नगरी कसले गर्छ त? कान्छो छोराले अलिअलि खान्छ घुम्छ,
ए तेरो चाहिँ खाने र घुम्ने मात्रै काम होइन? जान्दैन घुम, किन यहाँ पैसा माग्न आउँछस्?
कान्छो छोरालाई त मायै छैन क्या।
तैँले कमाएर कुनै दिन मलाई राख्न दिएको भए पो माया गर्नु, न त तैँले घरको कामै गर्छस् न त तैँले मैले भनेकै मान्छस्, अनि के भनेर माया गरौँ तँलाई मैले? हँ?
गर्नु परेको छैन कसैले मलाई माया साया, न बाउको नै माया पाएँ न आमाको। त्यही भएर मलाई कसैको मतलब छैन, न आमाको न बाउको। आमा पनि कसैले काखा कसैले पाखा, त्यही जेठो छोरो छ नि कमाएर दिने, त्यसले कमाएर दियो होला नि राख्न। खै ल्याऊ अलिकति।
हेर हेर यसलाई लाज नभएको लबस्तर, आफूले कमाएर राख्न दिनु खर्च गर्नु त जहाँसुकै जाओस्, दाइले कमाएर ल्याएर राख्न दिएको पनि रिस गरेर भुतुक्कै भएको छ। त्यही पैसामाथि तेरो आँखा लागेर बसेको छ होइन? आफै कमाएर गर खर्च, त्यो दाइले कमाएको पैसा त एक रुपियाँ पनि खर्च गर्न पाउँदैनस्। उसले खाइ नखाइ दुःख जिलो गरेर ल्याएर दिएको छ, यत्रो घर धानेको छ, उल्टै तँलाई खर्च गर्ने बाहिर केटी घुमाएर हिँड्ने पैसा नि तँलाई दिनुपर्ने? त्यो ट्यापेहरूसित जाँड खाएर हल्लिएर हिँड्न पनि दाइको कमाइको गर्नुपर्ने तँलाई?
दाइले कमाए पनि मैले कमाएँ एउटै त हो नि। अब बाउपछि घर हेर्ने दाइले हो, अब म कान्छो छोरो अलिअलि खान्छु घुम्छु, के भयो त? जसको भयो भने खुरुक्क दिनु पैसा। के दाइले कमाएको पैसा मैले खर्चै गर्न नहुने, हेर्नै नहुने, छुनै नहुने हो र?
तेरो दाइले कमाएको पैसा दाइसँग माग्न, मसँग के माग्छस् त अनि?
तपाईँको प्यारो छोराले राख्न दिए होला नि तपाईँलाई।
होइन, के को हल्ली खल्ली हो यो? के भयो भाइ, किन कराउँदैछ बिहान बिहान?
सोध्न तेरै आमालाई, मलाई के सोधिरह।
तँलाई चाहिँ अलिकति केही बोल्नु हुँदैन मैले।
अनि बिहान बिहानै कहाँ साथीहरूलाई भेट्न जाम भनेको पैसा माग, यहाँ दिमाग खराब कुचै कुचोले कुट्नुहुन्छ बिहान बिहान।
के भयो आमा यस्तो?
पैसा चाहियो रे तेरो प्यारो भाइलाई, पैसा चाहियो रे। पैसा दिएर त्यो ट्यापेहरूसित घुम्न जान पर्यो रे यसलाई।
भाइ जहिले पनि किन सताउँछ तिमीले आमालाई? हाम्रो कमाइ पनि त छैन नि दिनकै पैसा मागेर लानुलाई।
म के दिनदिनै गएको छु र आज एक दिन साथीले भेट्न बोलाएको छ, त्यही पनि म बिग्रिँदै हिँडेको छु भन्ने के प्रमाण छ? त्यही चियापान खाम्ला, बजार गएपछि केही किन्न मन लाग्यो भने किनेर खाम्ला भनेर पो मागेको त।
तँ बिग्रेर हिँडेको छैनस् भने हप्ताको दुईचोटि तिनचोटि तेरो साथीहरूसित पार्टी बनेर किन बस्छ त? रातभरि रातभरि के गरेर बस्छस्? त्यो दाल भात खाएर बस्छस् रात बित्छ, नत्र भने घरमा आइहाल्थिस् नबिग्रेको भए त।
कान्छो छोरो हुँ, अलिअलि साथीभाइसँग रमाइलो त गर्नु परिहाल्यो नि,
ए कान्छो छोरो भनेर साथीभाइसँग रमाएर मात्रै हिँड्न पर्ने तँलाई होइन? जा तेरो साथीहरूसित रमा, घुम, खा, जा बस, उतै बस, यहाँ घरमा पनि बस्नु पर्दैन अबदेखि। मेरो यसै छोरो गयो उसै छोरो गयो, मऱ्यो भनेर बस्छु बरु म त, यस्तो रात दिन रुनुभन्दा त।
कान्छा तिमी किन जहिले पनि आमासँग मात्रै यसरी कराउँछौ? अब त ठुलो भयो नि, दुई चार वर्ष तिमीले पनि कमाएर ल्यायो भने घरमा धेरै सहयोग हुन्छ नि। अब त तिमीले बुझ्ने बेला भयो त कान्छा।
बिस्तारै कमाउला नि। त्यत्तिकै ठुलो भयो ठुलो भयो भनेको छ, बेसरी कुट्या छ बच्चाले जस्तो कुचै कुचुले। मेरो पनि इच्छा होला खाने घुम्ने साथीहरूसँग, उमेरै यही त हो नि। किचकिच गराछ गराछ, पैसा दिन सक्या होइन।
यस्तो इच्छा आकाङ्क्षा हुने मान्छे त आफै कमाउन जान पर्यो नि, आफै कमाउने आफै रमाउने। अनि दाइको कमाइमा रमाउनलाई तँलाई अलिकति पनि लाज लाग्दैन कान्छा?
लाग्दैन लाज साज मलाई, दाइले कमाएको पनि हाम्रै लागि त हो नि, अलिअलि खर्च त गर्नु पर्यो। अहिले बजारमा गएर साथीको अगाडि रित्तो गोजी देखाउँदाखेरि मलाई लाज हुँदैन? लाज लाज रे।
खर्च त गर्न, तँलाई कसले नगर भनेको छ, तर चाहिने ठाउँमा मात्रै गर्नुपर्छ। तँलाई पनि थाहा छ नि त घरको स्थिति कस्तो छ भनेर।
होइन, मैले नचाहिने कुरामा के खर्च गरेको छु र? त्यही बजार जानेलाई अलिअलि चिया खाने त भने साथीहरूसँग, कुन्सा कति न के के नै मागे जस्तो खर्च गर्यो के के।
होइन, तँलाई पैसा चाहिँ दिनकै किन चाहिन्छ? हँ, कतै तैँले लागु औषध खान त थाले छैनस्?
यस्तो पनि नभन्नु आमा, मेरो भाइ यस्तो छैन, अहिलेसम्म यस्तो गरेको जस्तो त हामीलाई लाग्दैन, बाँकी उसले नै बुझ्छ।
अहिलेसम्म त खाएको पनि छैन, केही दायाँ बायाँ पनि गरेको छैन। आमाको यस्तै व्यवहार तपाईँहरूको किचकिचले हो र नखाएको विष लाग्छ भने खान पनि बेर लाउँदैन।
यस्तो कुबुद्धि नगर भाइ। ल तँलाई खर्च कति चाहिन्छ?
देऊ देऊ, कमाउँदा त सबै पैसा तिम्रै भाइलाई देऊ। आफूले भनेको अहिलेसम्म एउटा लुगा कतिले फेरिदिएको छैन।
चुप लागे भित्र, धेरै नबोल।
अघि यति दिएको भए यत्रो झगडा किन हुन्थ्यो र? नचाहिने नचाहिने गरेर।
पैसा जति होला जति भए पनि पुग्दैन।
होइन, आज किन ढिलो गरे यसले? होइन, तँलाई मैले बिहानै फोन गरेँ होइन, कहाँ गएथिस्, केमा व्यस्त भयो?
कहाँ जानु र, घरमै थिएँ। अब तैँले भने भएर अलिकति खर्च लिएर आऊँ भने, त्यही खर्च माग्या भएर घरभरि झगडा भएर आमाले यहाँ कुचै कुचैले हाने अहिलेसम्म दुखिरहेछ।
ए, आमाले कुचोले नै हान्यो? केही छैन, धन्न पैसा चाहिँ लिएर आइछस्, ठिक गरिस्।
पैसा ल्याउनु त परिहाल्यो नि, आफूलाई यहाँ खान नपाएर सिक भइरहेछ। सुड्डीले ल्याङल्याङ गरेर बल्ल बल्ल दाइ आएर दियो, नत्र त यही पैसा पनि पाउँदैन थियो आज।
ठिक छ, आजको दिनमा टरे भइहाल्यो नि, भोलिको दिन भनेको भोलि सोचौँला नि, किन चिन्ता गर्छस्? हामी खाने मान्छेलाई एक दिन खाना नपायो भने त सिक हुन्छ नि त हौ। त्यही भएर आजको दिन टरौँ, भोलि हेरौँला।
त्यही त भने यो चिजै अचम्मको छ है, जति खायो त्यति आनन्द हुने, फेरि थोरै खायो भने
कहाँ पुग्छ र, जति खायो उति खान मन लाग्ने यार। यो चिजै यस्तै हो कि जति खायो उति आनन्द आउने। अरूलाई थाहा भएन, तर हाम्रोलाई भने यो अमृत सरा हो, अमृत, बुझ्यौ?
बुझ्दैछु, तर अब त यार यो एक दिन खान पाएन भने बाँच्नै गाह्रो होला जस्तो पो भइरहेछ मलाई।
हेत्तेरिका, तँलाई मात्रै होइन, मलाई पनि त्यस्तै हुन्छ। दिनमा एक पटक एक डोज दिन पाएन भने पागल होला जस्तो हुन्छ यार।
हो यार, तैँले एकदम ठिक भनिस्, हाम्रो त जिउने आधारै यही भएको छ। तर यार घरमा मलाई दाइले थाहा पायो भने त मार्छ यार।
यस्तो चिन्ता नगर्न, जुन दिन तेरो दाइले थाहा पाउँछ नि त्यस पछाडि देखा जाएगा। ए धेरै कुरा नगर, जाउँ हिँड। आफूलाई यहाँ कस्तो खाउँ खाउँ लागिसक्यो।
ल ल जाउँ, आफूलाई पनि कति बेला खाउँ खाउँ भइसक्यो। बरु मालको चाहिँ बन्दोबस्त गरेको छ कि छैन?
मालको त तँ चिन्तै नगर्न, पैसा हातमा भएपछि माल त तुरुन्तै ल्याउन पाइहाल्छ नि। जामिन ल जा।
आमा, मैले घरको काम सबै गरिसकेँ, सरिताले किन हो एकछिन बोलाएपछि जान्छु नि है।
जानी जानी मालिक नि कहाँ जानु मन लागेछ जानी। घरिको सरिताले बोलाएको छ, घरिको मिनाले बोलाएको छ। होइन, तँलाई सधैँ साथीहरू फेरि फेरि किन बोलाउँछ हँ? के साथीले बोलाएको भने मलाई न्यु पार्दै केटा भेट्न जान्छस् के हो?
हेर न, हाम्रो आमा त जतिखेर पनि कति न्यु खोजिरहन्छ, केटा भेट्न जान्ला हो र केटी साथी भेट्न जाँदा नि गाली गरेको छ गरेको छ। घरको काम त सबै गरिसक्यो त,
अनि घरको काम गरिसक्यो भनेर घरमा चाहिँ एकछिन बस्नु हुन्न त, खालि बाहिर बाहिर घुम्न पर्छ।
अनि घरमा त कति बस्नु त? यसो कहिलेकाहीँ त साथीहरूसँग नि हिँड्न डुल्न दिनुपर्छ नि। काम गरेको चाहिँ कहिले देख्ने होइन, खालि गाउँमा हिँडेको मात्र देख्नुहुन्छ।
जा जा जा, तेरो चोसो पसार्दै जा। साथी भेट्न जाने हो कि केटा भेट्न जाने हो? जतिखेर नि बाहिर घुम्न जान्छु भन्छ, साथीभाइसँग जान्छु भन्छ, के हो के तेरो पारा? होइन, कान्छो चाहिँ बाहिर, तँ त एउटै ड्याङको मुला होस् कि क्या हो? हुन त बाउ त एउटै, अनि छोराछोरी चाहिँ के फरक हुन्थ्यो र? बानी बिहोर सबै एउटै छ दाजु बहिनीको।
अनि दाजु बहिनी एउटै हुँदैन त, आफूले जन्माउनु पर्छ नि त छोराछोरी राम्रो। तपाईँ चाहिँ कति गतिलो हुनुहुन्छ र? ठुली भएको छोरीलाई मुख चलाएको छ चलाएको छ। हेर है आमा, मैले भनिदिएको छु, यसरी मुख चलाइरह्यो भने एक दिन पहिला गइदिन्छु अनि थाहा पाउला।
के रे, पहिला जान्छु रे? जा जा जा, अहिले गइहाल। पहिला गएर चाहिँ खुब ठुलो भात बम्मा खाम्ला भन्ने सोच्या होला छैन? जान, बल्ल थाहा हुन्छ तँलाई आमाले के भने रहेछ भन्ने कुरो त्यतिखेर याद आउला। अर्काको घरमा खाना नदिँदा, काममा दलाउँदा, लोग्नेले कुट्दा, सासूले भुताल्दा अनि चेताउँछ तँलाई। जा जा, अहिले गइहाल।
अँ, तपाईँले चाहिँ कति न माया गरेको जस्तो, खालि गाली गरेको छ गाली गरेको छ, माया गर्न कहिले जानेको छैन, छोरीलाई पनि बुहारी जस्तो गरेको छ, अनि अर्का घर गएपछि त गरिहाल्छ नि।
हो, तेरो यही थुतुनेले त दुःख पाएको होस् नि। तँलाई गाली गरेको हो र? हामीले त सम्झाइ बुझाइ गरेको।
हामीले जति सम्झाए पनि सम्झिने होइन आमा। साथीसँग भेट्न गएको भनेर यहाँबाट निस्किनुहुन्छ नानी। अस्ति त्यहाँ साथीसँग भनेर गएको त कहाँको त्यहाँ केटासँग बसिरहेको देखेको थिएँ मैले।
नचाहिने कुरा नगर्ने है भाउजू, चाहिने नचाहिने कुरा लगाएर आमालाई नउल्काउनु। को केटा भेटेको देख्नुभयो तपाईँले?
तपाईँलाई हामीले सम्झाएको त गाली गरेको जस्तो हुन्छ, नचाहिने कुरा हुन्छ, त्यही त हो नि।
अलि राम्रो कुरा सम्झाउनु न। नन्दा भाउजूको जात यस्तै हुन्छ भनेको हो रहेछ।
तपाईँको बानी व्यवहारले मैले सुनाएको हो आमालाई, मैले नराम्रो भनेकै छैन, मैले देखेको कुरा भनेको हो। नभए त आमा पछि पछि लाएर जानुहोस् नानीको, त्यसपछि आफैले देख्नुहुन्छ।
अनि केटा मान्छे भेट्ने बित्तिकै गाउँको कोही दाजुभाइ साथीभाइ नि हुन सक्छ नि, नराम्रो सोचिहाल्नुपर्छ भाउजू।
केटी मान्छेले केटा मान्छेसँगै हिँडेको देखेपछि नराम्रो त भन्छ नि, राम्रो भन्छ कसैले?
तपाईँको नियत त्यस्तो थियो होला, त्यही भएर नराम्रो देख्नुभयो मलाई। कहाँबाट मेरो दाइलाई फसाएर आएर अझ हेर न कति न राम्रो सत्य सावित्री बन्न खोजेको। हेर्नु है भाउजू, मैले भनिदिएको छु, दाइ जस्तो सोची म होइन।
अँ छा सोचे खुब, त्यही भएर त मेरो यो दुइटा आँखाले देखेँ होला नि केटासँग अङ्कल मारेर बसेको। अर्काले के को फसाएर आएको भन्छ, आफै केटा फसाएर हिँडिरहेको छ, घरमा गाली गर्यो भन्दै केटासँग भेट्न जाँदै गरिरहेको छ।
अनि फेरि उल्टै सोझो।
ए कुरा त्यस्तो पो हो। यहाँ घरमा चाहिँ मलाई सरिताले बोलाछ भनेर जाने, उहाँ गएर चाहिँ केटा भेटेर बस्ने।
नगर है बुढी माउ, यस्ता मान्छेको कुरा सुनेर मलाई धेरै नराम्रो नबना। के तिम्रो छोरी त्यस्तो छे जस्तो लाग्छ? आजसम्म कसैलाई केही नराम्रो नभन्ने मान्छेले त्यस्तो गलत काम गरेर हिँड्छु जस्तो लाग्छ? अनि भाउजू, आमालाई कुरा लगाएर के गर्नु खोज्नु भएको तपाईँले? म त न्युै खोजेको हो।
खुब राम्रो गरेछ, भएको कुरा गरेको त नि मेरै दुईटा आँखाले देखेको हो, नभएको कुरा गरेकै छैन।
खालि एउटै कुरा किन गर्नुहुन्छ? किन गर्नुहुन्छ यस्तो? म दाइ जस्तो सोझो होइन के म?
नछोडी।
मलाई न्यु खोजे होइन, मेरो कुरा आमालाई लगाएर
दुख्यो के यस्तो नराम्रोलाई पनि राम्रो भन्छु म।
मेरो मलाई न्यु खोज्ने होइन, म दाइ जस्तो सोझी हो भन्छ के को के हो? मलाई त अति साह्रो रिस उठाउने, मेरी आमालाई कुरा लगाएर के चाहिँ गर्नु खोजेको?
ए नचल्ने नचल, मारे मलाई पो।
अब पनि मेरो बारेमा यस्तो कुरा गर्नुभयो भने आज त यति मात्र हो, फेरि राम्रो हुँदैन नि भाउजू, मैले भनिदिएको छु। टाइम नचाहिने कुरा गरेको छ, म त कस्तो रिस उठ्छ हौ।
देख्नु भयो त आमा, कस्तो छ तपाईँको छोरी? आमा सरको भाउजूले हात हालेर गयो, जानुस् त हेर्नलाई, फेरि त्यही केटासँग बसिरहेको छ त्यो।
यस्तो जबरजस्ती केटी जन्मेछ त नि के गर्ने आजकलको केटाकेटीलाई भनेर नि केही नलाग्ने।
दाइ भन्दा सोझ रे, दाइ भन्दा नम्बर 1 को छ।
दिगदार बनाए मलाई यसका नन्द भाउजूले बनाउन नि।
होइन तँलाई के भयो? किन रोयो कि? कसले के गर्यो?
बहिनीले भुत्ता लिएर गयो नि,
किन भुताली? के गर्यो त्यसले? के न्यु पर्यो?
अस्ति एउटा केटासँग बसिरहेको रहेछ, अनि मैले आमालाई भनिदिएको, अनि मलाई कुटेर गयो।
केटा? को केटा? भएको नभएको आरोप लगायो होला अनि कुटिहाल्छ नि।
मैले के को भएको नभएको कुरा रङ्गुनी देखेको कुरा भनेको त। अनि मैले तपाईँ पनि खुब आफ्नो बहिनीको सपोर्ट लिएर बोल्नुहुन्छ है, मैले देखेको कुरा भनेको त। अनि
तँ पनि चाहिने नचाहिने कुरा नगर। मेरो बहिनीलाई मैले चिनेको छैन र? मेरो बहिनीलाई मैले राम्रोसँग चिनेको छ।
हो, त्यही चिन्नु भएको भएर होला तपाईँको पछाडि नाटक खेलाएर हिँडेको थाहा छैन, खुब सपोर्ट लाएर बोल्नुहुन्छ होइन?
के भनिस् रे? मेरो बहिनीले भएको नभएको आरोप लाएर फेरि पनि यस्तो बोलिस् भने मेरो बहिनीले मात्रै होइन, म पनि तँलाई के के गर्छु थाहा होलास्।
भेट्न चाहिँ आउँ भन्छु यार, यहाँ मान्छेले टोकिसक्यो, मान्छे आउँदै आउँदैन।
कस्तो जङ्गलमा बसेको तिमी?
कस्तो जङ्गलमा रहेछ,
कस्तो ठाउँमा बस्न आएको भने माथि डाँडातिर बस्या भए नि हुन्थ्यो नि। कस्तो जङ्गलमा भेट्न बोलाएर
जङ्गल भएर मात्रै हो कि डाँडा त डाँडै छ नि त।
नबोलाइ, कस्तो अप्ठ्यारोमा लिएर आएको बस्नलाई।
बल्ल बल्ल भेट्न आएको छ, त्यो पनि रिस गर्छ यार।
रिस गर्ने त हो नि, तिम्रो बानी कहाँ गतिलो छ र? ल भयो, यो कुरा छोड्दो। अनि किन बोलायो त मलाई?
किन बोलाउनु नि, माया लागेर बोलाएको नि। झन् उसँग मिठो मिठो कुरो गरौँला भनेर घरको काम छोडी छोडी आएको, झन् उल्टै रिसाउँछ।
तिमीसँग रिसाएको होइन कि, आज मेरो लास्टै मुड खराब छ। हेर न, घरबाट हिँड्ने बेला आज मेरो भाउजूले र आमाले दिमाग खराब गरे, चाहिने नचाहिने कुरा गरेर।
घरको रिस ल्याएर मलाई पोखाउने हो त अनि? अनि त्यस्तो टेन्सन हुने कुरो के गर्यो त घरमा?
के भन्नु र, अस्ति तिमी र म माथि दोबाटोमा भेटेको मेरो भाउजूले देखेकी रहेछन्। त्यही कुरा आमालाई लगाएर आमाले झन्डै मारेकी। सँग सरितालाई भेट्छु भनेर बहाना पारेर निस्केको, ऊ भने यस्तो जङ्गलमा आएर बसेको रहेछ।
कस्तो लाठी रहेछ, झन् उसको घरकोले देख्छ भनेर यस्तो जङ्गलमा आएर बसेको, झन् उल्टै निउ खोज्छ।
अँ, कसैले देखाएको छैन भनेर यस्तो जङ्गल जङ्गल भेट्न बोलाऊ, घरमा भाउजूले देखेर रडाएको चम्काएको थाहा छैन। अघिदेखि मैले भनेको बुझेनौ केही पनि, त्यत्रो भनिरहेको छु, कति रिस उठाउँछ हौ तिमीले त।
हे तिरिका, किन नबुझ्नु के, बुझेको छु। बरु अलि नजिक आउनु।
ए नचल न, कति चलिरहेको, मलाई यस्तो मन पर्दैन है।
होइन, आजभोलि त छुँदा पनि पैसा लाग्छ कि क्या हो, त्यत्तिकै रिसाउँछ।
हेर न, बट्याएर कुरा नगर न हौ। घरमा पनि भाउजू र आमाले त्यस्तै गरेर तनाव भइरहेको बेलामा यस्तो मच्छर लाग्ने ठाउँमा लिएर आएको के। अब जाने बेला भएन, जाऊ।
अहिले यो उमेरमा नछुए माया नगरे के लभ गर्नु हौ? लभ गरेको अर्थै भएन नि।
ए भनेपछि तिमीले मेरो शरीर देखेर पो लभ गरेको, माया गरेको मलाई? कति न माया गर्छु भन्थ्यो, हेर त आज कस्तो बाङ्गे बाङ्गे कुरा गर्दैछौ, के भएको छ तिमीलाई भन त?
केही भएको छैन कि, तिम्रो शरीरलाई मात्र होइन, म तिमीलाई नै माया गर्छु। अलि नजिक आऊ न, तिमीले बिस्तारै बुझिहाल्छौ नि।
हे यस्तो कुरा नगर है मसँग,
आऊ न आऊ,
कति चलिरहेको, के भन्न बोलाएको भन।
आऊ न आऊ।
नचल है, मैले भनिदिएको छु, अहिले म त जान्छु अनिखेर।
कस्तो छुनै नहुने जस्तो के गरेको हो र कि?
ए छोड छोड, तिम्रो त के हो? मलाई यस्तो गर्छ म तिमीसँग बस्नु नि त।
ओए के भयो तँलाई? के हुनु नि, आनन्द भयो। हिजोकोले त आजसम्म मस्त काम गर्यो। अब भोलिको लागि केही व्यवस्था गर्नु पर्दैन? पर्छ नि, खानु त पर्यो। अब फेरि घरमा गएर नाटक गर्नुपर्छ अनि पैसा लिएर आउनुपर्छ। भोलिको लागि तयार गर्नु पर्यो नि, नत्र फेरि भोलि खाना पाएन भने त खतम हुन्छ नि फेरि। म चाहिँ सक्दिनँ है, हिजै नाटक गरिसकेँ नि। त्यही नाटक गर्नाले कुचै कुचेली खाइयो है चुरेलले। त्यसो भनेर कहाँ हुन्छ? मेरो मान्छेलाई मागौँ भने मेरो कोही पनि छैन। तेरो त सबै शाखा सन्तानै छ नि। त्यही भएर फेरि एकचोटि कोसिस गर्नु पर्यो पैसा झार्नु। अब त मलाई पनि दिँदैन होला यार। हिजो त त्यस्तो ल्याङल्याङ गऱ्यो कि राम राम राम, आज पनि गऱ्यो भने त मेरो करङ सरङ भाँचिन्छ नि दाउराले हानेर। के चाहिँ गर्ने होला त? केही आइडिया लगाएन। छोरा मान्छे भएर त्यसरी डराउँछन्, अरूलाई माग्न गएको हो र आफ्नै घर परिवार माग्न गएको होइन। हो, कोसिस गर्न, भोलिलाई त जुटाउनु पर्यो नि, नत्र त खतम हुन्छ यार। मसँग त केही उपाय छैन यार, गोजी पनि रित्तो, उपाय पनि रित्तो। अब गर्ने चाहिँ के? तैँले हुन्छ मात्रै भन्न, त्यस्तो आइडियाहरू त मसँग कति छ कति छ। के आइडिया भन्नु त नि। ल सुन अब मेरो आइडिया।
बस एकछिन, तेरो दिएको आइडिया काम गर्यो। मैले भने होइन काम गर्छ भनेर बसेका।
होइन है, तिमीहरूको सन्तान कति कराउन सकेको, खालि झगडा गरेछ गरेछ, अरूलाई यसो छर छिमेकलाई के कस्तो भयो, अप्ठ्यारो भयो होला भन्ने पनि नसोच्ने। कराछ कराछ, कहिलेकाहीँ त यसो मिलेर दुःख सुखको कुरा गरेर बस्न पनि हुन्छ है।
होइन तँलाई चाहिँ के हुन्छ, औँसी पुरी लाग्यो क्या हो? एक्लै भतभुताकी छस् त।
के हुनु, के को मलाई औँसी पुर्ने लाग्यो भन्छौ? ओह, तिम्रै छिमेकीलाई सोध न के भयो भनेर। दिन रात नभनी झगडा गरेको छ गरेको छ, छिमेकीलाई अलिकति अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ भन्ने पनि सोच्दैन।
छोड्दैन त छोड्दे, उनीहरूको घरको मामला जे गर्छन् गर्छन्, हाँसुन् कि खेलुन् कि नाचुन् कि झगडा गरून् कि, तँलाई के को चासो?
के को छोड्दैन छोड्दै, त्यस्तो दिन रात झगडा गर्ने मान्छेहरू त ओ जङ्गलमा गएर घर बनाएर बस्नुपर्छ। गाउँ समाजमा गाउँठाउँमा बसेपछि कसरी बस्नुपर्छ, समाजसँग कसरी मिल्नुपर्छ भन्ने थाहा हुँदैन। आफ्नो घर परिवार त मिलेन मिलेन, छर छिमेकलाई धरी बिगार्ने पार्टी हो यिनीहरू।
तँ धेरै किन टाउको दुखेर हुन्छेस्? उनीहरूको घरमा के होला कसो होला, गरून् कि जेसुकै गरून्, हाम्रो घाँस खोज्दिन आइदिया छैनन् क्यारे, किन गरेर हुन्छेस् बेकारमा? तँलाई त्यस्तो डिस्टर्ब नै भएको भए कानमा रुवा हालेर भित्र गएर सुतेर बस्न।
तिमी पनि धेरै रिस नउठाऊ है बुढा, यिनीहरूको अघिदेखिको झगडाले मेरो दिमाग तातेर यहाँ टाउको फुट्ला जस्तो भइसकेछ। फेरि त्यही रिसमा तिमी पर्ला नि फेरि।
हेतालकी मान्छे रहेछ यो, छिमेकीमा झगडा पर्दाखेरि झगडा गर्नु हुँदैन भनेर सम्झाउने मान्छे आज त आफै झगडा गर्न खोज्दैछेस्।
होइन के हो, आज त दाइ भाउजूको त मिठो मिठो गफ सुन्दैछु, के छ खबर?
ए बस न बस,
ठिकै छ बहिनी, ल बस न यता।
यसो बुढाबुढीको घर आएपछि सरसल्लाह गर्न लाग्यो नि त।
ए होइन के हो भाउजू, तपाईँलाई त अलि रिसा जस्तो देखिन्छ, सन्चो भएन कि कसो हो? अनि के भयो दाइ भाउजूलाई?
खोइ के भएको तिम्रो भाउजूलाई, तिमी आफै सोध।
के भयो भाउजू,
के हुनु नि, छन् नि हाम्रा छिमेकी कहीँ नभएका, न आनन्दले खाना दिन्छन् न आनन्दले सुत्न दिन्छन्, दिन रात झगडा गरेर।
किन झगडा गर्ने रहेछ नि त्यसरी?
खै त्यो थाहा भएको भए त हुन्थ्यो नि।
ए
हेर्नु न बहिनी, यिनीहरूको के कुरा गर्नु, कहिले आमा छोरा झगडा गर्छन्, कहिले नन्दा भाउजू झगडा गर्छन्, झगडा गरेको गरेकै जति बेला पनि। म त यिनीहरूको झगडा हेर्दा हेर्दै सुन्दा सुन्दै वाक्क दिक्क भइसकेँ।
फेरि त्यही कुरा गर्छेस्। मैले अघिदेखि नै त्यो कुरा छोडिदिए, अरू नै कुरा गरौँ भनेर भन्दैछु। छिमेकी भइसकेपछि अलिकति सुहाउनु पनि पर्छ। कहिलेकाहीँ हामीले पनि झगडा गरेको उनीहरूले सुन्छन्, उनीहरूले झगडा गरे पनि हामीले सुन्नुपर्छ र त्यस्तै पऱ्यो भने हामीले सहयोग पनि गर्नुपर्छ। धेरै अरूको मात्रै कुरा गर्ने काम नगर्न।
हो नि भाउजू, दाइले भनेको कुरा नि ठिकै हो। अब के गर्ने, छिमेकीले झगडा गरे भन्दैमा घर छोडेर हिँड्न पनि सकिएन। ल त भाउजू म पनि जान्छु, यसो गाउँ घुम्दै आएको, तपाईँहरू बोलेको सुनेर यसो बसेको गएँ। अब
बस न बस, अलिअलि यसो खाजा पानी खाएर जाऊ।
भयो, अब ढिला भइसक्यो।
जाउँ न त जाउँ, खाजा खाएर बसौँ नि त।
होइन पछि आउँदा खाउँला, अहिले जान्छु।
म पनि भोक लागेर घरमा आएको।
ल ल आउँदै गर है त सन्चै।
हस् हस् हस्।
ल हिँड त बुढी, खाजा खाउँ।
कान्छी, ए कान्छी, बाहिर निस्कि। मेरो मायालाई बुझेन छैन तैँले। ओए
किन बोलेको कान्छीलाई? के काम छ तेरो मेरो छोरीसँग?
के काम हाम्रो उहिलेको सम्बन्ध खोइ त्यो?
ओइ
कसलाई बोलाएको? ए तँ सालेले गर्दा पो हाम्रो घरमा जहिले पनि झगडा।
कसले बोलाउनु? तपाईँको बहिनीले बोलायो।
त्यो साला जडिया,
के भन्छ
त्यो साले जडियाले गर्दा अस्ति मेरो बहिनीले मेरो बुढीलाई कुटेछ, तै सालेले गर्दा हो। बहिनी
हजुर
बाहिर आऊ त।
ज्वाइँ भन्ने ठाउँमा साले साले
के भन्दैछ यसले?
के हो आजभोलि त भेट्नै छोडिस् त। माया लाग्दैन मेरो?
मलाई थाहा छैन दाइ।
के भन्दैछ यसले? तैँले चिन्छस्?
अँ दाइ, मैले यसलाई चिनेको छैन। रक्सी खाएर आएर को मान्छे हो दाइ यो? ओए, अनि तैँले कुन मायाको कुरा गर्दैछस्? हँ?
ओ चिनिनस् रे? कुन मायाको कुरा रे? त्यत्रो जङ्गलमा हामी माया प्रीतिको कुरा गरेको बिर्सिस? चिनिन रे। चिनिन भएको त्यत्रो मान्छेलाई।
होइन या नखरमाउली, के यसले भनेको कुरो साँचो हो?
हाम्री आमा पनि यस्तो जडियाको कुरा सुनेर हुन्छ भनेको? म माथि विश्वास छैन तपाईँलाई?
अब नानीको विश्वास नगर्नुहोस् आमा। अस्ति मैले टोबाटोमा देखेको केटा पनि यही नै हो। अझ ठुल्ठुलो कुरा गरेर नानी जिती गर्नुहुन्छ।
ए मैले यो के सुन्दैछु? तैँले यही केटाको लागि तेरी भाउजूलाई हात हालेको होइन अस्ति?
हात मात्रै हो हालेको, मैले झन् खुट्टै हाल भनेको त हात मात्रै हालेको, खुट्टा पनि हाल्नुपर्छ नि। अनि पो
चुप लाग, बढी नबोल। अहिले चप्पल फुकालेर तेरो गालामा हान्छु अनि थाहा पाउलिस्। दाइ, योसँग मेरो केही सम्बन्ध छैन। यसले मलाई नराम्रो गिद्दी नजर लाउँदै थियो। योसँग म बोलेको मात्र हो, किन नराम्रो सोच्नुहुन्छ?
ए भनेपछि तरुनी केटी कोही बोल्न नहुने होइन तसित पछि लागिहाल्न पर्ने
चुप लाग्नुहोस् तपाईँ, म यसको पछि लागेको होइन, त्यो चाहिँ मेरो पछि लागेर आएको। यत्रो घामको जङ्गलमा भेट्न बोलाएर मान्छेलाई अहिले ठुक्कै रुमाउने विश्वासघाती माया। अब मेरो यही हो सहारा।
होइन बारे आमा, यसले झुटो बोल्दैछ। दाइ, यस्तो रक्सी खाएको मान्छे के कुरा सुनेर बस्नुहुन्छ? यसलाई यहाँबाट निकाल्नुहोस् न।
ओइ तँ यहाँबाट जान्छस् कि रामधुलाई गरेर तँलाई पठाइदिउँ?
मार्छ कि क्या हो?
दाइ,
होइन वा कुलङ्गा? अहिले भर्खर भित्र के पस्या थियो, फेरि झोला सोला लिएर निस्केको छस् त, कहाँ जान लाइस् त?
म जहाँसुकै जाउँ जेसुकै गरौँ, तपाईँले चाहिँ के को टाउको दुखाइ? मेरो भनेको मानेको थियो तपाईँले? यो घरमा बस्दा बस्दा दिक्क भइसक्यो, जान्छु अब म कहिले नफर्किने गरेर।
त कुलङ्गाले भनेको मान्नलाई टोक्को होस्, तैँले भनेको मैले मान्न पर्ने? त जहाँसुकै जा, यो घरबाट एउटा फुटेको कौडी लान पाउनस्, बुझिस्? खैले मेरो झोला अझ दिनुहोस्, मारिदिन्छु म त।
खै छोड, खै छोड्नु मेरो झोला। यहाँ मैले पाउनुपर्ने अंशको सारा भाग सम्पत्ति लगेर जाँदैछु। खै छोड्नु, खै छोड्नु। मैले के नै लाउन लागे जस्तो गर्नु भएको छ, छोड्नु भन।
दिन्न म।
तपाईँले त अति नै गर्नुभयो। मैले तिमीलाई राम्रो मुखले अघि चुप लाग भनेको, अब सधैँले चुप लाग। एउटै कोखबाट जन्मेको छोराहरू पनि कसैले काखा कसैले पाखा, त्यसैले मैले मारिदिएँ।
आमा,
आमा,
के गरेर मान्छ तिमीले?
पापी, तैँले के गरिस् आमालाई? किन मारिस्?
मैले त पहिले भनेको थिएँ नि, तपाईँले धेरै माया गरेर कुल बोलाएको।
हजुर हजुर।
आमा,
म पनि तपाईँकै छोरा थिएँ नि।